भन्नुस्, हजुरले चटपटे बनाउन लागेको कति समय भयो?
त्यो क्यामेरा बन्द भएपछि भन्छ।
ए दिदी, नाट नगर्नुहोस्, त्यही पाजी भन्न पनि क्यामेरा अफ नै हुनुपर्छ।
होइन।
लाज मान्नु पर्दैन के दिदी, छिटो भन्नुहोस्।
बाहिर बाहिर कसैले पनि भन्नुहुन्छ जस्तो लाग्दैन।
भन्नुभए हुन्छ नि अरूले, तपाईँले पो सुन्नु भएन होला त। अरूले त भन्नुभए हुन्छ, हजुरले भन्नु त।
त्यो भन्दिनँ।
मेरे पास कोई अल्फाज नहीं है, मुझे माफ कर दे आप लोग सारे, मुझे छुट्टी दे दे, मैं इस दुनिया से छुट्टी चाहता हूँ।
दिदी, हजुरले बेला बेलामा बोयफ्रेन्ड पनि बनाउनुहुन्छ अरे?
बनाउँछु।
ए दिदी, भन्नुहोस् त, बोयफ्रेन्ड बनाएपछि के के हुन्छ?
थाहा छैन।
ए दिदी, त्यसो भए हजुर त एक्जाममा फेल हुनुहुन्छ होला है?
कहिलेकाहीँ सेकेन्ड थर्ड हुन्थेँ।
First second? त्यसो भए दिदी भन्नुहोस् त, फर्स्ट सेकेन्ड हुनलाई कतिवटा क्वेसन मिलाउनु पर्छ?
10वटा जति।
कौन है ये लोग?
जम्मा 10वटा हो? त्यसो भए तपाईँ कलेज पनि जानुहुन्न होला है?
कलेज जाँदिनँ।
मैले सुनेको तपाईँ आजकल त बहुत पैसा छाप्नुहुन्छ अरे।
छापेको भने त मेसिन ल्याएर छापेर निकाल्दै चलाउँदै गरे भइहाल्यो नि। मैले कति घर बनाइसक्थेँ होला छाप्ने भए त, होइन?
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
हो त, होइन, पैसा त कमाउने पो हो त, छाप्ने होइन। ए अनि भन्नुहोस् त, मेरो भिडियो कति हेर्नुहुन्छ?
हेर्दिनँ त्यति धेरै।
त्यति हेर्दैन अरे। हामी शत्रु हो र भिडियो हेर्नलाई? हेरिदिनुहोस् न, हामीले त हजुरहरूको भिडियो हेरिदिन्छौँ त।
शत्रुता भन्न चाहिँ मिल्दैन, तर हेरेको छैन, त्यति धेरै इन्ट्रेस्ट लाग्दैन।
ए त्यसो भए भिडियो हेर्नमा इन्ट्रेस्ट छैन भने किस खानमा इन्ट्रेस्ट होला नि त। त्यसो भए खाइदिनुहोस्।
तपाईँ त कस्तो हुनुहुन्छ?
कस्तो हुनु नि, अनमोल केसी जस्तो छु नि। कि अनमोल केसी जस्तो लागेन?
थाहा छैन, थाहा छैन।
अब चाहिँ अन्तिम अन्तिमतिर आएँ, भन्नुहोस् त एकताल, यति मिठो गीत गाउन कहाँबाट आयो?
यहीँबाट आउँछ, थाहा छैन कहाँबाट आउँछ।